आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, म यो विदेशको मरुभूमिबाट पुरन अधिकारीको एउटा सन्देश, के सन्देश भन्दाखेरि आज फागुन 21 गते आइरहेको चुनाव हाम्रो चाहिँ 5 वर्षको अवधिमा एकपल्ट आउने चुनाव हो यो संसदीय चुनाव। यसको लागि यो चुनावमा अब चुनाव हुँदाखेरि हजुरहरूले मतदान गर्दाखेरि मतदान भन्दा पनि अहिलेको अवस्था भनेको मत क्रान्तिको भएको छ। यो मत क्रान्ति भनेको तपाईँको हामी जस्ता अब चाहिँ युवा खाडीमै जिन्दगी गइसक्यो। अब 34-35 वर्षदेखिबाट पुराना राजनीतिकहरूले कल कारखानाबाट लिएर जुन पुरा नेपाललाई चाहिँ पुरै चाहिँ एसियाको गरिब देश बनाइसके। भनेपछि म कुनै पार्टीको दलबाट, पार्टी माध्यमबाट पार्टीको कुरो गरेको छैन। तपाईँहरूले अब यो मत क्रान्ति गर्नुपर्ने छ र यो मत क्रान्तिको लागि हजुरहरूले जो पनि भोट दिनुहुन्छ, सो भोट तपाईँहरूले सोचे सम्झेर कस्तो लाएर के को लागि दिँदैछु भन्ने चाहिँ माध्यम तपाईँले चाहिँ सोचेर दिनुहोला। र यो पुरा नेपालमा पुरा भिडियो नपुगे पनि मेरो गाउँठाउँमा, मेरो चाहिँ बस्तीमा, म जुन गाउँबाट बिलोङ गर्छु त्यो गाउँसम्म यो पुग्छ यो भिडियो। यो भिडियोको माध्यमबाट म के भन्न चाहन्छु भन्दा तपाईँहरूले सोचेर सम्झेर मेरो गाउँलाई, खास गरी मेरो गाउँलाई भन्दैछु, सोचेर सम्झेर बुझेर अबको अवस्था भनेको परिवर्तनको अवस्था हो कि तपाईँ हामी जस्तै दुःख पायौँ र आउने जेनेरेसनले पनि अब हामीले त जसरी तसरी जिन्दगी निकाल्ने, यति समय भएपछि निकाल्यो भन्दा हुन्छ। आउने जेनेरेसनले यस्तै हामी जस्तै चाहिँ दुःख पाउने अवस्था क्रिएट सिर्जना नहोस् भन्ने माध्यम सोचेर तपाईँहरूले अब आउने सांसदहरूलाई, जो अब आगामी चुनावमा लडेर सांसदहरू बन्नुहुन्छ र कुन पार्टीको कस्तो सरकार बन्छ र के गर्छ भन्ने माध्यम निगरानी राख्नको लागि मत चाहिँ तपाईँहरूले परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। अब हामी परदेशीले भोट हाल्न पाउने अवस्था छैन। त्यही भएको कारणले गर्दाखेरि म आदरणीय दाजुभाइ, दिदीबहिनीहरू, बुवा आमाहरू सबैको लागि रिक्वेस्ट छ कि तपाईँहरूले सोचेर सम्झेर भोट हाल्नुहोला। यसपालि बेसरी सोचेर भोट हाल्नुहोला र जय नेपाल।